नमस्ते शिवजी, ग्यालेक्सी अनलाइन टिभीमा तपाईँलाई स्वागत छ।
नमस्ते, हस्, धन्यवाद।
अनि अहिलेको यो मार्केटमा एउटा विषय चुलिएको छ, यो पल्सा र समीक्षाको विषयमा र पल्सा चाहिँ आफै आत्मसमर्पण गरेर जेल गएको, यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ त?
यो विषयमा के भने आजकल हाम्रो समाजमा के भइरहेको छ भने सबै विकृति मात्र आइरहेको छ। हरेक कुरालाई मान्छेले चाहिँ आफ्नो स्वार्थको लागि परिपूर्ति गरिरहेका छन्। सम्बन्ध रहन्जेल, साथ रहन्जेल चाहिँ सम्बन्ध रे, अनि त्यसपछि भएन भने नराम्रो घटना घटाइदिने, मान्छेलाई बेइज्जत गर्ने। अनि हाम्रो समाजमा के भइरहेछ भने महिला मात्र पीडित रे, महिलाले मात्र चाहिँ घर हिंसादेखि लिएर हरेक हिंसामा छन्, उनीहरूले मात्र चाहिँ कानुनी प्रावधान पाउने रे, पुरुष पीडितहरूलाई चाहिँ के पनि नपाउने, पुरुषहरूलाई चाहिँ खेलौना बनाइराखेका छन्। अहिले कुनै दुश्मनी अथवा बदला लिने हिसाबले चाहिँ मान्छेहरूले फसाउने प्लान गरिरहेका छन्। किनकि जब मानिसलाई दशा लाग्छ, राम्रो सोचको लागि रिलेसनमा बसेको हुन्छ, भेटेको हुन्छ, त्यही कुरालाई लिएर भोलि इस्यु बनाएर चाहिँ बदलाको हिसाबमा आफ्नो फाइदाको लागि अरूको जिन्दगीमाथि खेलवाड गरिरहेको छ। यो चाहिँ अपराध होइन, महाअपराध हो। कानुन पनि यस्तो कुरामा चाहिँ एकदम तल रहिरहेको छ। सम्बन्ध रहन्जेल राम्रो, सम्बन्ध जब बिग्रिन थाल्यो भने त्यसपछिबाट बदला लिने हिसाबले बलात्कारका आरोप लगाउने, यस्ता बलात्कारका आरोपमा मान्छेहरू धेरै फसिरहेका छन्। कोही मान्छेसँग निस्वार्थ रूपमा अथवा स्वार्थ रूपमा सङ्गत गरिएर केही कुरा गरिएर नजिक भएपछि त्यसलाई चाहिँ जो मान्छे गलत छ उसले गलत सोचाइको लागि चाहिँ बदला लिने हिसाबले गरेपछि त जो पनि फसिन्छ र सही हिसाबले सङ्गत गरिएको हुन्छ र बदलाको लागि मान्छेले के गर्दाखेरि यसको चाहिँ बेइज्जत हुन्छ, यसलाई चाहिँ डुबाउन सकिन्छ भन्ने हिसाबले यस्तो गरिरहेको छ। यो बिल्कुल गलत हो। त्यस्तो कुरा गर्ने हो भने हरेक घरमा चेलीबेटी छन्, हरेक घरमा पुरुष छन्, के हरेक महिलाले चाहिँ हरेक पुरुषलाई चाहिँ त्यसरी आरोप लगाउने हो भने हाम्रो देशमा कोही पनि बाँकी रहँदैन। सबै यही कुनै न कुनै ठाउँमा केही न केही तरिकाले अपराध गरिरहेका छन्। किनकि बिना अपराधको मान्छेहरू कोही पनि छैन। यति मात्र हो कि कसैको अगाडि बढ्दैन, त्यो कुरा हल्लामा आउँदैन, मिडियामा आउँदैन, बेइज्जत हुँदैन मात्र भन्ने कुरा हो। यस्ता पीडितहरू हजारौँ छन्, हर दिन पीडित भइरहेछ। जसको सोच भित्री आत्मादेखि नै अरूलाई डुबाउँछु, बिगार्छु भन्ने सोच हुन्छ, त्यसले जसरी पनि उसलाई फसाएरै छाड्छ र यो बिल्कुल गलत हो। यस्तो कार्य गर्नेलाई चाहिँ एउटालाई मात्र सजाय होइन, एकजनाले गल्ती गर्छ, एकजनाले फसाउन खोज्छ सोझो मान्छेलाई भने दुइटैलाई सजाय पाउनुपर्छ, ताकि गलत नगर्ने मान्छेले पनि सजाय पाउँछ भने त्यो पनि राम्रो हो र गलत जसले गर्छ त्यसले पनि सजाय पायो भने त्यो पनि गलत हो। त्यस्तो कानुन नियम आयो भनेदेखि सबैजना आफू खुसी नै मिलेर यो गर्दा यस्तो हुन्छ, यो गर्नु हुँदैन भन्ने कुरो चाहिँ मान्छेमा जागृत हुन्छ।
तपाईँले एउटा प्रसङ्ग उठाउनु भयो, नारी मात्रलाई चाहिँ कानुन रे, पुरुष दमन भएको, पुरुषलाई पीडित भएको कानुन हाम्रो देशमा छैन भन्नुभयो। यो
अहिलेसम्म तपाईँको कुनै पनि पुरुष बलात्कार भयो अनि ब्ल्याकमेल गरियो भनेर सुन्नु भएको एक दुईवटा आएको होला। अनि हाम्रो प्रशासनहरूले पनि त्यही गर्छ, जहिले पनि महिलाको चाहिँ गल्ती छैन भनेर भनिन्छ। यस्तो समाजमा यस्तो घटनाहरू छन् जो पुरुष पीडित र पुरुषले गल्ती नगरिकन सजाय पाएर पनि उसले सजाय नभोगेको र उसलाई चाहिँ मान्छेहरूले चाहिँ सजायबाट मुक्त गराएका घटनाहरू पनि छन्। यस्ता कुराहरू मिडियामा आएका छैनन्। तर मानिसको सोचै अहिले के छ, अरूलाई कसरी फसाउने, अरूलाई कसरी डुबाउने भन्ने सोच, स्वार्थरहित मानिसहरूको समाज सिर्जना भइरहेको छ।
तपाईँले भन्नुभयो तपाईँको जीवनमा नि केही अनुभवहरू घटेको थियो कि, केही घटनाहरू घटेको थियो कि, नभए तपाईँले कसरी भन्न सक्नुभयो त पुरुष पीडित भएको चाहिँ राज्य निकायले देख्दैन, महिला पीडित भएकोलाई चाहिँ कानुन छ, पुरुष पीडित भएकोलाई चाहिँ कानुनै छैन, हामी चाहिँ कसलाई भन्न जाने, हामी कुन निकायलाई भन्न जाने, किन भन्नुभयो त?
यो स्वयं मैले आफूले भोगेको कुरामा चाहिँ एकजना लेडिजसँग फेसबुकमा कुरा भयो, त्यसपछि माया प्रेमका कुराहरू भयो, यताउता भयो। हरेक मानिसले राम्रै सोचको लागि, पोजिटिभ थिङ्किङको लागि मान्छेले बोल्ने, राम्रो गर्ने गर्छ। र महिलाले मलाई चाहिँ फेसबुक मार्फत कुरा गरिन्, त्यसपछि फोन नम्बर दिन्, कुरा भयो, त्यसमा धेरै संवादहरू, धेरै कुराकानी भयो। त्यसपछि भेटियो, भेटिसकेपछि उसले मलाई चाहिँ ब्ल्याकमेल गरी, म मरिदिन्छु, तैँले तेरो कारणले म मरिदिन्छु भनेपछि मलाई फसाउने षड्यन्त्र भयो त्यहाँ। त्यसपछि मैले होस् यो कुरालाई चाहिँ हामीले धेरै ठुलो इस्यु बनाउनु हुँदैन, उसलाई मैले बोलिदिएमा, उसलाई भेटिदिएमा ऊ आफ्नो एउटा जीवनबाट चाहिँ बच्चे भनेर मैले सहेँ। 1.5 वर्ष 2 वर्ष मैले गएँ, पछि उसले मलाई चाहिँ अनेकौँ आरोप लगाउने, हरेक घटनाहरू घटाउने, त्यसपछिबाट फेसबुकमा ह्याक गरेर फेसबुकमा फोटो अपलोड गरिदिने, त्यो गर्ने क्रममा चाहिँ ऊ लास्टमा उसले चाहिँ पोइजन खाइदियो। पोइजन खाइसकेपछि भनेको मैले रोई कराई बचाएँ। पुलिस प्रशासनमा गएँ, यस्तो भयो भन्दाखेरि त किन पछि लागिस् त, के अब कोहीसँग नबोल्ने, महिलाहरूसँग बोल्दै नबोल्ने, महिलाहरूसँग बोल्दै नबोल्ने अनि के अब महिलाले जस्तो भुर्का लगाएर हिँड्नु पऱ्यो कि पुरुष मात्र चाहिँ समाजमा हुनु पऱ्यो भनेपछि पुलिस प्रशासनले पनि यस्तो पेल्यो कि त किन पछि लागिस् त, एउटा केटीसँग किन पछि लागिस्, तेरो गल्ती भनेर मलाई धेरै मानसिक टर्चर दियो। र स्वयं त्यो महिलाले पनि मलाई शारीरिक, मानसिक, आर्थिक हरेक कुराहरूमा चाहिँ टर्चर दियो। त्यसपछि गएर उसले मेरो बेइज्जत गरी अनि पोइजन खाई, पोइजन खाएर मैले बचाएँ। त्यसपछिका दिनहरूमा पनि धेरै मलाई तनाव र अहिले पनि एकदम टर्चर दिइरहेको छ होइन। यो कुराले गर्दाखेरि सबैको नजरमा म त्यसले मलाई यसरी गिराई कि फेसबुकमा फोटो हालिदिने, दुनियाँ गरिदिने, ब्ल्याकमेल गर्ने हरेक कुराहरू गरी त्यसले उसलाई राम्रो हुन्छ भलो हुन्छ भने मैले सहिरहेँ। र मैले प्रशासनमा धेरै ठाउँ गएर चाहिँ बुझ्दाखेरि अनि कानुनी सल्लाह लिँदाखेरि पनि के भन्यो भने गल्ती हो, गल्ती हो, गल्ती एकहोरो गल्ती कहिले पनि हुँदैन, एकहोरो सम्बन्ध कहिले पनि हुँदैन, दोहोरो हो। गल्ती मेरो नि होला, त्यसको नि होला, तर के हो भने कसैलाई फसाउने हिसाबले गल्ती गरिन्छ भने जसले फसाउने हिसाबले गल्ती र मान्छेलाई सोझोपनको फाइदा उठाउँछ त्यसले चाहिँ सजाय पाउनुपर्छ।
तपाईँ यो यस्तो शिकार हुनुभएछ, तपाईँ चाहिँ न्यायको ढोका ढोकाउन जानु भएन र?
धेरै मान्छेहरूसँग मैले सल्लाह लिएँ, सहयोग मागेँ, तर प्रशासनमा नि गएँ, तर कुनै पनि भने यो तिमीले गरेको समस्या हो, तिमी आफै गर, अथवा त्यसलाई जसले मलाई चाहिँ टर्चर दिइरहेको छ उसलाई सम्झाउन खोज्दाखेरि पनि सम्झेन। लास्टमा गएर धेरै दुःख कष्ट दिएँ।
अन्तिममा तपाईँले भनेको जस्तै नारी पीडित हुँदा चाहिँ नेपालमा कानुन छ, नारी पीडित हुँदा सबैले हेर्छ, तर पुरुष पीडित हुँदा कहाँ जाने, के गर्ने, देशमा कानुनै छैन भन्न खोज्नु भएको हो?
पुरुष पीडित हुँदाखेरि तपाईँको आफ्नै स्वयं फ्यामिलीबाट, आफन्तहरूबाट, साथीभाइबाट पनि नराम्रो दृष्टिकोणले हेरिन्छ र हरेक घरका हरेक पुरुषहरूले अपराध गरिरहेका छन्, हरेक महिलाहरूले अपराध गरिरहेका छन्, आफ्नो तरिकाले गरिरहेका छन्, बचेर गरिरहेका छन्। फरक यति मात्र हो, कसको बेइज्जत हुने र बाहिर प्रचार हुने नहुने भन्ने कुरो मात्र हो। हरेक पुरुष र महिला बिचको संवाद, कुराकानी हरेकमा घरमा चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ नराम्रो हिसाबले चाहिँ त्यसलाई व्याख्या र त्यो नराम्रो सोचको लागि लियो भने त्यसले नराम्रै रिजल्ट निस्किन्छ।
हस् त, धन्यवाद।